अहिले केपी र प्रचण्डले जो गठबन्धन बनाउनु भएको छ, आज यो गठबन्धनको बारेमा मेरो एउटै कुरा भन्नु छ। जसरी दुनियाँमा यो साम्यवाद भन्ने कुरा असान्दर्भिक भयो, त्यसरी नै यो गठबन्धनको पनि कुनै औचित्य नेपालमा छैन। यो गठबन्धनले नेपालको कुनै पनि भलो गर्दैन। यो नेपालको लागि यो अनिष्टको चाहिने सङ्केत हो। यो अनिष्टलाई अब हामी अगाडि बढ्न दिन्नौँ, यसलाई हामी रोक्छौँ, नेपाली जनताले रोक्छन्। बारम्बार नेपाली जनताले यस्ता दुस्साहसहरूलाई तह लगाएका छन् र यसपालि पनि नेपाललाई फेरि साम्यवादको जन्जिरमा लैजाने जुन प्रपञ्च यहाँ भइरहेको छ त्यसलाई नेपाली जनताले समुचित जवाफ दिनेवाला छन् र यसको औचित्य अब कुनै छैन। र त्यसो भएको हुनाले यो गठबन्धन गरेर स्वयं एमाले पार्टी र खास गरिकन केपी ओलीले आफ्नो चाहिँ औचित्यलाई समाप्त गर्नुभएको छ र अहिले आएर एमालेको असली चरित्र छर्लङ्ग भएको छ। ऊ पनि लोकतन्त्रवादी हो भनेर जुन भ्रम जनतालाई दिएको थियो अब त्यो अन्त भएको छ। किनभने उहाँहरूले घोषणा गर्नुभएको छ, हामी दुई तिहाई बहुमत ल्याउँछौँ र हामी यो संविधान बदल्छौँ, यो लोकतन्त्र बदल्छौँ, यो संसदीय प्रणालीलाई हामी उल्ट्याउँछौँ र हामी यो चाहिँ कार्यकारी प्रमुख एउटा मात्र चुन्ने यो प्रणाली ल्याउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यति मात्र होइन, 10 वर्षभित्रमा नेपालमा साम्यवाद ल्याउँछौँ भनेर। यो कुन साम्यवाद उहाँहरूले ल्याउन खोजेको? के उत्तर कोरियाको जस्तो साम्यवाद हो? के क्युबाको जस्तो साम्यवाद हो? के यो जनतालाई फेरि चाहिँ ठुलो नरहत्यामा परिणत गराउने यो चाहिँ स्टालिनको जस्तो साम्यवाद हो? कुन साम्यवाद उहाँहरूले ल्याउन खोजेको हो र नेपाललाई अब फेरि कहाँ लान खोजेको हो? यस किसिमले यो सत्तालाई निरङ्कुशतातिर लग्ने, सत्तालाई एकदलीयतातिर लग्ने र अन्त्यमा गएर सर्वसत्तावादमा नेपाललाई पुर्याउने यो चालबाजीको अब कुनै पनि नेपालमा औचित्य छैन र अब यसलाई हामीले स्वीकार्न हुँदैन। म सम्पूर्ण जनतालाई भन्छु र चाहिँ अब यो अधिनायकवादतिर कसरी जाने र यो लोकतन्त्रको भर्याङ चढेर अधिनायकवादको मन्जिलमा पुग्ने प्रचण्ड र केपी ओलीको चाहिँ यो चाहिँ प्रपञ्चलाई जनताले अब कसरी सहने, यो कुनै पनि हालतमा स्वीकार्य छैन। र अब हामी फेरि अधिनायकवादको जन्जिरमा नेपाली जनता फर्कन तयार छैनन्। हामीले सबै कुरा भोगिसक्यौँ। र म छोटोमा के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू एउटै कुरा छ, कम्युनिस्टहरू नेपालमा समस्या जन्माउन मात्र सक्छन्, बारम्बार चाहिँ देशलाई एउटा विखण्डनतिर लग्न मात्र सक्छन्। अहिले भर्खरै प्रचण्ड केपी ओलीका अभिव्यक्तिहरूले यो मुलुकलाई विखण्डनतिर लगिरहेको थियो। त नेपाली काङ्ग्रेस नै हो जसले मुलुकलाई हिमाल पहाड तराई मधेसलाई एकतामा बाँधेको छ। यो प्रचण्डजी नै हुन् यो देशलाई जात जातिमा विखण्डित गर्न खोज्ने। आज नेपाली काङ्ग्रेसको प्रयत्नले आज सम्पूर्ण नेपाली जात जाति सबै सम्मानको अनुभव गरिरहेका छन् र एकताको अनुभव भइरहेको छ। र आज मुलुकमा प्रत्येक समस्याहरूको जो जन्म कम्युनिस्टबाट भयो त्यसलाई समाधान दिने काम नेपाली काङ्ग्रेसले गरेको छ। र कम्युनिस्टहरू समस्या जन्माउनेहरू हुन् र नेपाली काङ्ग्रेस समाधान दिने पार्टी हो।